अब मेरो आजको विषय चाहिँ के छ भने नि हजुर, म आफूलाई भन्नुपर्दा म राजसंस्थावादी हुँ, म राजावादी होइन। राजावादी कुनै व्यक्तिलाई खुसी पारेर म अगाडि पछाडि हिँड्ने मान्छे होइन। म संस्थाको लागि मेरा पिता पुर्खाले सिकाए त्यही उसमा बसेर हिँड्नु, 6-7 वर्ष सडकमा हिँडेँ। त्यसपछि पछि गएर यो समूहहरू यो राजावादी हुन थालिसकेपछि कसले चाहिँ खुसी पार्ने भएर हिँड्न थालेपछि म अहिले हजुरको अलमोस्ट I'm निष्क्रिय हजुर, I'm passive. मेरो आत्मामा छ, मेरो मनमा छ। भोलि कोही राजसंस्थावादीहरूको एकता भएछ भनेदेखि के लिनुपर्छ, बन्दुक त लिन पाइएन खुलामखुला भनेपछि अरू जे पनि लिएर चाहिँ बाहिर निस्किन म तयारी छु। र भन्नै पर्दा बडमहाराज पृथ्वीनारायण शाहले कालु पाँडेको छोरी चित्रादेवी मागिदिएर शिवराम सिंहका छोरा केहर सिंहलाई बिहा गरिदिएको म केहर सिंहको सन्तान हुँ। र त्यति मात्र होइन, यो नेपाल जन्माउने, बढाउने, बचाउने काममा तपाईँ दलित, तपाईँ जनजाति, तपाईँ काजी भन्नुहोस्, जे भन्नुहोस् तपाईँहरू, यो शाहभोग गोर्खाका शाहवंशीको राजाहरू आफै अघि लागेर नेतृत्व गरेर उनीहरूले दिएको तपाईँ राणाजी, तपाईँ काजी, तपाईँ सबै हामी उनीहरूले दिएको एउटा ऊ हौँ। उहाँहरूबाट हामी we are grateful to them. ठुलो मान्छे हुनै पर्दैन। मैले पटक पटक भने यहाँ कतिलाई अहिले यहाँ राज संस्थाको लाज लाग्छ, विशेष गरी आर्मीका जर्नलहरूलाई, होइन भन्दा मेरो मनमा छ। यद्यपि मैले भोगेका कुराहरू आज मैले दरबार हत्याकाण्डपछि राष्ट्रिय सुरक्षा, नेपालको राष्ट्रिय सुरक्षामा परेका असरहरू मैले मेरा मनका कुरामा बताउने छु। त्यो भनेका कुरा यहाँले मान्नुपर्छ भन्ने केही पनि छैन। We might have several arguments. तर मैले बन्दुक लिएर मेरो मित्र कर्णेल सन्तोष, यसले कति लडेको छ, हामीले कति लड्यौँ, के गर्यौँ, श्रीपालको सरकार बचाउनलाई गऱ्यौँ, आखिरी फुस्सा होइन भन्दाखेरि यी सबै कुराहरू यसमा श्री पाँचको कति जिम्मेवारी थियो, श्री पाँचको सरकारको कति थियो, राजनीतिक दलको कति थियो, कूटनैतिक तपाईँको सेक्टरको कति थियो, यो चिजहरू अब आज हामीले प्रष्ट भनेनौँ भने, मैले जिब्रो चपाएर भने भने मेरा आउने सन्तति सेना अथवा यिनीहरूले मलाई श्राप पनि छन्, यहाँ ढाँट्ने कुरा के पनि छैन यहाँनिर। अब मैले सुरु के गर्छु भन्दाखेरि, मैले प्रिभ्यू गर्दा रिभ्यू गर्नु पर्दाखेरि मैले यहाँलाई भने दरबार हत्याकाण्डपछिको नेपालको राष्ट्रिय सुरक्षा एक विवेचना is my title भन्दा यो के हो राष्ट्रिय सुरक्षा? सबैभन्दा पहिला हामी राष्ट्रिय सुरक्षा सुरक्षा भन्छौँ, it's a nothing, very simple. राष्ट्रिय सुरक्षा समग्र, कोहीसँग तपाईँहरूको छाता छ एउटा मलाई दिनुहोस् न, छाता छ, do have, खोलिदिनुहोस् सर प्लिज। राष्ट्रिय सुरक्षा भने के पनि होइन यो। दोस्रो विश्वयुद्धसम्म र त्यसको केही वर्षसम्म पनि सेनालाई मानियो। जब युनाइटेड नेसनको स्थापना भइसकेपछि राष्ट्रिय सुरक्षा अहिलेको परिवेशमा संसारले मानेको भनेको तपाईँको यो एउटा राष्ट्रिय सुरक्षा यो छाताको डाँठ हो। व्यक्ति, नागरिक समाज, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, रक्षा मन्त्रालय, यी सबै मन्त्रालय, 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 पत्रकार समाज सबैको त्यत्तिकै तपाईँको योगदान छ। यो सबैले देशप्रति कमिटेड तपाईँको एउटा भूमिका एउटा व्यक्तिको छ। मेरो नेपालमा अहिले तपाईँको सबभन्दा बढी भूमिका कसको होला? रोजगारी होला, शिक्षा होला, कृषि होला। सायद मूल्याङ्कन गर्नु पर्दाखेरि सेनाको धेरै कम आउँछ होला भूमिका। यो तपाईँको अमेरिकाको राष्ट्रिय सुरक्षाको एउटा प्राथमिकता के छ त्यो नेपालमा मिल्दैन, भारतको नेपालमा मिल्दैन, नेपालको तपाईँको इस्लामिक कन्ट्रीमा मिल्दैन, मेरो देशको तपाईँको अफ्रिकामा मिल्दैन। तर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले अमेरिकाको कुरा गर्नुहुन्छ भने उसले संसारलाई डोमिनेसन गर्न चाहन्छ। मिलिट्री माइट अहिले पनि छ, उसको एउटा विकासमा आइसकेको छ।
उसको इम्फेसिस राष्ट्रिय सुरक्षामा यति मध्ये छाता भएर पनि उसले दिने एउटा तपाईँको इम्फेसिस मिलिट्री माइट, उसको चाहिँ एउटा कूटनीतिको त्यो हुनसक्छ। चाइनाको के होला? फेरि मैले यहाँ दोहोऱ्याएँ, राष्ट्रिय सुरक्षा एउटा व्यक्तिदेखि लिएर इन्डिभिजुअल नागरिकदेखि लिएर सबैको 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 यो एउटा जेलिएको भूमिकाबाट बनेको जमेको देश, त्यो तपाईँको कृषि मन्त्रालयले त्यही भूमिका खेल्नु पर्यो। यो देशमा लडाइँ लड्ने हो भने पनि त भात खानु पर्यो नि, जनताले भात खानु पर्यो, तरकारी खानु पर्यो, तपाईँको अन्न त चाहियो नि। विकास मन्त्रालय, अब के के मन्त्रालय होला भन्दाखेरि हेर्नुहोस्, हामी खालि राष्ट्रिय सुरक्षा भन्न साथ यहाँका मन्त्रीहरू सांसदहरू दौडिएर गएका छन्, रिटायर्ड डिआइजी आइजी, रिटायर्ड आर्मीका मेजर कर्नेल जनरललाई लेखौँ, यो बन्दुकै सुरक्षा छ होइन। यो मैले भने त्यत्तिकै भूमिका छ, तर एउटा लेभलमा आइसकेपछि भारत एउटा लेभलमा आइसक्यो, चीन एउटा लेभलमा आइसक्यो, युरोपहरू एउटा लेभलमा आएर खसेकै छन् उनीहरू। भन्दाखेरि उनीहरूले दिने एउटा इम्फेसिस यो सुरक्षा मध्येमा पनि कुन चाहिँ तपाईँको करङ, यो करङ मध्येको एउटालाई दिने तपाईँको इम्फेसिस फरक हुनसक्छ। र it's very simple, राष्ट्रिय सुरक्षा भनेको यो हो। यसलाई सपोर्ट गर्ने सबै करङहरू 12, 18, 20 जति करङ राख्नुहोस् तपाईँहरूले, यसको त्यत्तिकै भूमिका छ र यो बुझिदिनुपर्छ। र हाम्रा सब प्लिज, हाम्रा अहिलेसम्म चाहिँ के छ भन्नुहुन्छ भन्दा दोस्रो विश्वयुद्धसम्म पनि हाम्रो बन्दुकी सुरक्षा नेपालमा पनि तपाईँको पृथ्वीनारायण शाहको पालादेखि पछि विशेष गरेर भीमसेन थापा प्राय तपाईँको शक्तिमा आएपछि र राणाहरू आइसकेपछि खालि सेना सेना सेना, खरदार सुब्बाले समेत कालो दौरा सुरुवाल लगाएर कल्की लगाएर आर्मीको लुगा लगाउँथे। It was military rule नेपालमा, संसारभरि यही थियो, यहाँ मात्र होइन। र सेना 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 सेना, राष्ट्रिय सुरक्षा भनेको सेना हो भन्ने that was a period. तर मैले भने अब यहाँ विद्वानहरू हुनुहुन्छ, जब युनाइटेड नेसनको तपाईँ स्थापना भइसकेपछि हाम्रो यहाँ ह्युमन राइट, के राइट, आइएलओ, यो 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 त्यसको जन्म हुँदै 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 गइसकेपछि डिफेन्स अन्डर डेमोक्रेसी, तपाईँको प्रजातन्त्रको मातहतमा सेना भन्ने जुन एउटा ऊ आयो, एउटा हुइममा आइसकेपछि संसारभरि अहिले सेना पनि तपाईँको एउटा मन्त्रालयको मातहतमा छ यो। र हो, हामीले सुरक्षाको मामलामा फिजिकल सेक्युरिटीको लागि हामी सेना अथवा यसको सिस्टर अर्गनाइजेसनहरू प्रहरी अब अथवा बोर्डर सेक्युरिटी फोर्सेसलाई हामी यसलाई मान्न सक्छौँ। तर आजको 21st सेन्चुरीमा राष्ट्रिय सुरक्षा भन्नाले यहाँहरूले सेना अथवा प्रहरीलाई मात्रै नबुझिदिनु होला। मेरो यो एउटा सिम्पल यहाँहरूलाई मैले एउटा डेफिनेसन दिएँ। अब यो नेपालमा राष्ट्रिय सुरक्षाको चाहिँ अब इन्हान्समेन्ट भनेको कस्तो भने तपाईँको व्यक्तिको मान्छेको मानवको सृष्टि भएदेखि हुन्छ, व्यक्ति जन्मन्छ, अब यो सुरक्षा चाहियो, खानाको सुरक्षा, अब परिवारको सुरक्षा, अब यो भनौँ एउटा समूहदेखि अर्को समूहले तपाईँलाई चाहिँ बचाउने सुरक्षा, जङ्गली जनावरबाट बच्ने सुरक्षा, यो यसको इन्हान्समेन्ट नै हाम्रो यो ट्रेडिसनल कस्टमरी सेक्युरिटिज। वास्तवमा यहाँहरू कानुनको विद्यार्थी हुनुहुन्छ, कस्टमरी लज भन्ने सुन्नु भएको छ यहाँहरूले। हाम्रो कानुनको तपाईँको विकास अनि कस्टमरी लज भए जस्तै हाम्रो यो राष्ट्रिय सुरक्षा भन्ने कुरा कस्टमरी सुरक्षा तपाईँको पुर्खाले के गरे त्यसको विकसित रूप हुँदै हुँदै अब साइन्समा आइपुग्यो। र राष्ट्रिय सुरक्षा नेपालको कहिलेबाट भन्यो, जब यो देश बन्यो कुनै न कुनै रूपबाट, चाहे तपाईँको पहिला पहिला अब लेट्स किराँतकै कुरा गरौँ, लिच्छवीकै कुरा गरौँ, मल्लको कुरा गरौँ, शाहवंशको कुरा गरौँ, उनीहरूको आफ्नो रोलमा थिए। र अब अहिलेको यो साइन्स एन्ड टेक्नोलोजीको कुरामा नि after all it's you the people. अब त जनताले सुरक्षा दिएनन् भनेदेखि तपाईँको देशको सुरक्षा हुँदैन। अहिले हेर्नुहोस्, तपाईँको देशमा सरकार छ तर त्यहाँ जनता छैनन्, नोबडी बिलिभ्स it. तपाईँको देशको एकता छैन, तपाईँको देशमा त्यो प्रति विश्वास छैन नेताप्रति। मैले जनताको आवाज भनिरहेको छु यहाँ। तपाईँको नेसनल सेक्युरिटी अहिले जहाँ तपाईँको एकता छैन, तपाईँ हुनुहुन्छ यहाँ एउटा चाहिँ जनजाति रे, उहाँ के छेत्री, छेत्री बस्नेतभित्र नि के बस्नेत रे, मगरभित्र के मगरले, हेर्नुहोस् हाम्रो राजनीति अहिले it's no more तपाईँको नेसनल सेक्युरिटी नेपाल। अमेरिकाको तपाईँ कुरा गर्नुहुन्छ नि, we Americans, चाहे मेक्सिकन होस् त्यहाँ पुगेपछि, चाहे नेपाली होस्, चाहे तपाईँको भुटनिस त्यहाँ पुगोस्, we Americans, American grades. हेर्नुहोस् यो कसले बनाउँछ?
It's a government, it's a nation भन्दा यो चिजहरू अहिले पछि आउँछु म। यो गर्लाम गुर्लुम चर्लाम चुर्लुम गयो। अब यसको मैले एनहान्समेन्ट अथवा को चाहिँ evolution of national security of Nepal चाहिँ मैले के भने it's a customary evolution हो। यो परापूर्वदेखि तपाईँका पुर्खाले हुँदै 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 अब यो विकास हुँदै आएको छ। यो डेटबाट भन्नु भने अन्याय हुनेछ। अब म ठ्याक्कै कहाँनिर तपाईँको म जम्प गर्छु भन्दा दरबार हत्याकाण्डपछिको नेपालको paradigm, political paradigm, security paradigm, देशको राष्ट्रिय सुरक्षामा के असर पर्यो? तपाईँको मनमा छ, उहाँको मनमा छ, सबको मनमा छ। हाम्रो इन्टरप्रेसन यहाँभित्र तपाईँको खेलेका कुराहरू केही म वादले गर्दाखेरि म सायद एमाले होला, म राजावादी हुँदा के वादी हुँदा, उहाँ जनजाति के हो, त्यो हामीलाई सिकाइएका कुराले हाम्रो डिफर होला। तर एउटै कुरा के हाम्रो बिचमा एकता छैन भने त सबलाई महसुस भएको कुरा हो त यहाँ भन्दा यो दरबार हत्याकाण्डको पृष्ठभूमिमा म दरबारिया कुरा म उ गर्ने छैन। कसले मार्यो, कसले के गर्यो त्यसमा म पटक्कै मेरो केही पनि भनाइ, तर म सेक्युरिटी पक्षबाट अलिकति मेरो असन्तुष्टिहरू राख्छु। जुन राजा महेन्द्रले व्यवस्था गरिएका सुरक्षा तपाईँको उपायहरू थियो, त्यहाँ फिजिकल सेक्युरिटी कुरा गर्छु म, उहाँले गर्ने राजनीति सेक्युरिटी, आर्थिक सेक्युरिटी, त्यो नेसनल सेक्युरिटी कुरा छ नि, त्यसको कुरा गर्नु हो त तपाईँको देशमा अहिलेको चाहिँ त्यो के अरे सिङ्गापुरको के यो निक्वान भन्दा महेन्द्र राजा कम छैन, यो यता म जान्न। तर जुन हिसाबले दरबारमा एउटा रोयल इन्टेलिजेन्स ब्युरो थियो राजा महेन्द्रको पालामा खडा गरिएको, त्यसले कसैको हानि पुर्याएको थिएन। हो, बदमास कर्मचारी, बदमास आर्मी, बदमास पोलिटिसियन र त्यो आफ्नै दरबारको पनि एउटा सेक्युरिटीको चाहिँ तपाईँको एकाउन्टेबिलिटी गर्थ्यो। त्यसले तपाईँले बेला बेलामा यसले जाँच गर्थ्यो। तपाईँको राजा महेन्द्रले कस्ता कस्ता कुरा कहाँ थाहा पाउने भन्ने कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ। डाक्टर भेगबहादुर थापाजीले लेख्नु भएको किताब छ। अस्ति यो हाम्रो युवराज गौतमजीले लेखेको पनि केही छ त्यसमा भन्दाखेरि थुप्रै कुराहरू छ। भन्दा मेन कुरा त कान र आँखै हो। राजा महेन्द्र, राजा जङ्गबहादुर कुँवर, प्रधानमन्त्री पृथ्वीनारायण शाह, उहाँहरू सक्सेसफुल किन हुनुभयो? जनताले के भन्छन्, के छ तपाईँको व्यक्तिलाई असुरक्षा, तपाईँको दरबारलाई असुरक्षा, व्यवस्थालाई असुरक्षा, त्यो कुराको च्यालेन्ज थाहा पाउनु पर्यो नि। त्यो च्यालेन्जलाई तपाईँहरूले चाहिँ त्यसलाई प्रतिरोध गर्नलाई, कन्टेन गर्नलाई त्यसको उपाय के छ त? बन्दुक गोली त होइन। सामदाम दण्डभेद, विकास दिने, पैसा दिने, मित लाउने, के गर्ने हो कुरा? प्रिभेन्टिभ मेजरहरू यो रोयल इन्टेलिजेन्स ब्युरो जुन थिए, it was very active, very powerful. जुन राजा वीरेन्द्रको पालामा आएर यसलाई मासियो। अब किन मासियो? अब यो त मैले भन्न सक्ने कुरा होइन हामीले यो। र जुन किसिमले यो हटिसकेपछि त्यहाँका सरदारजी र एडिसीहरूको मात्रै त्यहाँ तपाईँको चाहिँ विशेष गरेर राजाको प्रमुख सैनिक सचिवालय विशेष त्यो चाहिँ ऊ आयो। अब यो हरेक सुरक्षामा यसमा no, it was the mistake paradigm. यो राजाको एउटा गल्ती थियो। यो त्यतिखेरका को को सचिव यो गल्ती थियो। उहाँहरूको सुरक्षा भनेको राजालाई हेर्ने सुरक्षा हो। जुन राजा महेन्द्रले मैले तपाईँहरूलाई नेसनल सेक्युरिटीको लागि गर्ने इन्टेलिजेन्स थियो। जुन कृषिमा के थियो गल्ती, किन भूमिसारको कुरा आयो त्यहाँनिर, किन तपाईँको विभिन्न तपाईँका चरणको विकासका कुराहरू आए, किन तपाईँको चाइनिज बाटो बनाउने कुरा आयो, किन इन्दिरा गान्धीले के के चाहिँ तपाईँको चाहिँ मार्न खोज्दा अथवा के के गर्न खोज्दा किन उहाँले पहिले थाहा पाउनु भयो? राजा महेन्द्रले के गरे भन्दा he use the preventive measures. मैले भने उहाँले मलाई केही होला, उहाँले मलाई मार्नै खोजे पनि त एउटा मिसअन्डरस्ट्यान्डिङ होला। त्योभन्दा अगाडि मैले उहाँलाई अन्डरस्ट्यान्डिङ गराएँ भने त्यो कुरो त रोकियो नि भन्दाखेरि यो चिजहरू जुन एउटा दरबारले एउटा एडहक बेसिकमा आफूले सबै नियन्त्रण गर्ने भनौँ न, सेना अथवा प्रहरीमाथि अब यो गर्ने जुन चाहिँ एउटा अलि लुज टाइपको एउटा प्रविधि र एउटा तपाईँको प्रचलन छोडियो। त्यसपछि गएर त्यसको ग्रिपिङहरू हाम्रो मेकानिजममा चाहे प्रधानमन्त्री, चाहे मन्त्री, चाहे तपाईँको प्रधान सेनापति अथवा आइजिपी जो भन्नुहोस्, व्यापारी भन्नुहोस्, जो माथि एकदम लुज हुँदै गयो र त्यो इन्टेलिजेन्स ब्युरोले तर्साउने ठाउँमा अब एडिसीहरूले तर्साउन थाले त्यहाँ, सरदारजीहरूले तर्साउन थाले त्यहाँ, दरबारका को कोले तर्साउन थाले त्यहाँ। त्यसको बेनिफिसियरी को हुन थाले भन्दा व्यवस्था राजा संस्थाभन्दा पनि व्यक्ति हुन थाले। अब त्यहाँ बिस्तारै तपाईँको यो सामदाम दण्डभेदभित्रका मुलाइजाहरू छिर्न थाले र यो मेरो एउटा ग्रिभान्सेस दरबारको एउटा रोयल इन्टेलिजेन्स ब्युरो भइदिएको भएको भए, यसलाई खारज नगरेको भए राजा महेन्द्र त्यत्तिकै के अरे उठेन नि त भन्दा यो एउटा कारण मैले मेरो एउटा उ छ। अब मैले अर्को एउटा यो पुस्तैनी एडिसीको दिने हो, राजा जन्मसिद्ध हुन्छन्, युवराजहरू युवराजीहरू हुन्छन्, मतलब युवराजहरू हुन्छन्, तर जुन एडिसीहरूमा हेर्नुहोस् 5 वर्ष 6 वर्ष 10 वर्षभन्दा बढी दिनै हुन, 5 वर्षभन्दा बढी कहिले पनि बेलायतमा रानीको एडिसीहरू छन् नि त, त्यहाँ नर्वेमा छन्, अन्त सबै ठाउँ के त्यो हेर्नु पर्दैन मोडल। काक्रालाई थाक्रा हाल्यो, थाक्रै धनी पनि हुनसक्छ है। मैले कसैलाई व्यक्तिलाई आक्षेप लगाउँदिनँ यहाँ। मैले पनि के हुन्छ भन्दाखेरि त्यो मैले पालेको एउटा मेरो पेट कुकुरले पनि त्यो अति नै मैले गरेपछि मलाई चाट्ने यस्तै हो, अब चाटोस् गालामा गरोस्, यो भात पनि खाइदियोस्, केही छैन म खान्छु भन्ने म पनि त्यस्तो पुगिसकेको हुन्छु। जुन दरबारको सेक्युरिटी सिस्टम थियो यो गल्ती थियो, यो चाहिँ धेरैमा 10 वर्ष नत्र 5 वर्षमा के भन्छ चेन्जिङ। तपाईँको ज्ञानेन्द्र सरकारको पालामा गजेन्द्र लिम्बू जरसाबलाई ल्याएर राख्न मिलाएर हुन्थ्यो त रहेछ त त्यो, उहाँलाई जन्मिँदै एडिसी हुनुपर्ने मान्छे चाहिँदो रहन्छ नि त भन्दाखेरि म किन भन्दैछु, जहाँनिर नेग्लिजेन्स बढ्छ। बाहिरको मैले भने त्यो रोयल इन्टेलिजेन्स ब्युरो गइसकेपछि हरेक कुरामा हाम्रा अब सरकारकै आदेशबाट हुन होलान् सायद एडिसीहरूको जुन एउटा तपाईँको त्यो के भन्छ यसको लागि त्यो ऊ बढ्छ उहाँहरूको के अरे त्यो बढिसकेपछि मैले भने अब त्यसमा धेरै कुराहरू बिग्रन्छन्। तपाईँ जहाँ लोभ लाभ माया मोहमा फस्नुहुन्छ, अब यो चिजहरूमा यो मैले गल्ती देखेँ। र अर्को कुरो यो पछि गएर जुन यो दरबारमा सुरक्षाको लापरवाही अब एकदमै भएको देखिएको छ। मैले दरबार हत्याकाण्डमा म बाहिर बसेर हामीले गर्ने मननहरू, मैले गर्ने गुल्मोमा भए म के गर्थेँ, गढमा भए के गर्थेँ, बाहिनीमा भए के गर्थेँ, सुरक्षा त तपाईँको घरमा भए म के गर्थेँ, तपाईँको घरको पनि कुरा त्यही हो, ब्यारेकको पनि त्यही हो, दरबारको पनि त्यही हो। र जुन यो चाहिँ दरबारको सुरक्षा त्यहाँका प्रमुख एडिसी र त्यहाँको बाहिनीले भन्दा बाहिर हेर्नै नपाइने, बाहिर जान नपाइने भनिसकेपछि it was the big तपाईँको एउटा मिस्टेक थियो त्यहाँ। ती दरबारको तपाईँको एडिसी साहबहरू अहिले पनि म अगाडि भन्न सक्छु, तिनीहरू के को एक्सपर्ट, कहिले तालिम गर्नुहुन्छ उहाँहरूले? हरेक तालिम के गर्नुहुन्छ, केही कम्पिटिसनै छैन, राजाले पठाइदिएर, सबै राजाले पठाइदिएर केही कम्पिटिसनै छैन। जब तपाईँ तिखारिनुहुन्छ तपाईँको बुद्धि निस्कन्छ। हेर्नुहोस्, यो बाहिरको अङ्गले, कुनै एउटा अङ्गले यसलाई रिभ्यू प्रिभ्यू गर्ने व्यवस्था हुनुपर्थ्यो त्यहाँनिर। सिधै आर्मी, सबै आर्मी जाने भने हाम्रो कुरा थिएनन्, कसले चेक ब्याक गर्दा त्यहाँ? अब यो चिजहरूले गर्दाखेरि जुन डिजास्टर भयो, एउटा अकल्पनीय कुराहरू भयो। र अब यहाँहरू सबैलाई थाहा छ हतियारको युज एन्ड मिसयुज राजा महेन्द्रको पालामा कसले मात्र पिस्तोल बोक्नु पाउँथ्यो त्यहाँ, अरू हतियार कहाँ राखिन्थे, यी सबै चिजहरू हामीले पनि पढेका हौँ, हामी त्यहाँ जन्मेका होइनौँ। अब यो मैले तपाईँको सेक्युरिटीको कुरा गरेँ, मैले एडिसीको यो पुस्तैनी एडिसी राख्ने कुरा गरेँ, रोयल इन्टेलिजेन्स ब्युरो फाल्ने कुरा गरेँ, सुरक्षामा लापरवाहीको कुरा गर्ने र बाहिर हाम्रा एक्सिस थिएनहरू जो एक्सपर्ट हुन्छन्। तपाईँले ब्यारेकमा एउटा प्लाटुन कमान्डर अथवा सेक्सन कमान्डर अथवा बाहिनीपति त्यो भएर तपाईँ खारेर खारेर then you'll become expert. दरबारभित्रै बसेर तपाईँको चाहिँ एसीमा बसेर सलाम पड्का भएरमा you cannot be, यो हुनै सक्दैन तपाईँहरू। It was the big lapses over there. यो चाहिँ एउटा दरबारभित्रको तपाईँको एउटा ठुलो मैले गल्ती देख्छु यो। हेर्नुहोस्, अब मैले यो त्यसपछि अब यो दरबार र माओवादीको मैले टाइटलमा आएँ। म लडेको एउटा व्यक्ति हुँ। मैले भने मेरो साथी कर्नल यहाँ सन्तोष छ यहाँ, म पटक पटक एम्बुसमा परे बाँचेको मान्छे, कति मेरो श्रीमतीलाई मैले भनेको छैन, मेरो कमरेडहरू कति मरे, म भैरवनाथको प्यारा कमान्डो हुँ। तर राजालाई ढाँटेर रिपोर्ट गर्ने जर्नेलहरू, ठुला जर्नेल आदि माओवादी भइसकेका रहेछन् यो देशमा। हामीलाई एम्बुसमा पारी मारी मारी हिँड्ने जर्नल रहेछन्। के कुरा राजदरबारलाई थाहा थिएन? के कुरा प्रधान सेनापतिलाई थाहा थिएन? अब यो यहाँनिरको there are so many questions. अहिले त खोज्दै जाँदा त आधीभन्दा बढी 2 तारे 3 तारे सबै माओवादी भइसकेका रहेछन् यहाँ। किन कुलबार मात्रै होइन? अनि हामीलाई उता लगाउने, यताबाट भनिदिएर हामीलाई एम्बुस थापेर मारिदिइहाल्ने। अछामको रामा रोशनबाट हिँडेको फौज गरेर ओखलढुङ्गाको रुम्जाटा र हान्जेलसम्म हामी फिट्टिका थाहा नपाउने, हामी ब्यारेकबाट निस्केको 5 किलोमिटर पछि माओवादीले थापेर मारिदिइहाल्छ हामीलाई। हेर्नुहोस् यहाँनिर भन्दा अब यो विषयमा यो मेरो तपाईँको ग्रिभान्सेस होइन, यो भएका कुराहरू म बाँचेँ यहाँ, मैले झुट्टा कुरा बोल्नु हुँदैन। यहाँनिर महाराज अहिले जिउँदै हुनुहुन्छ। राणाको पालामा महाराज भनेको श्री 3 प्रधानमन्त्री हुन्थे। हाम्रो राजालाई महाराज धीराज भन्नु पर्थ्यो, पर्छ अहिले पनि धीराज। तर मैले महाराज महाराज भने पनि त्यो चाहिँ श्री 5 महाराज धीराज भने बुझिदिनु होला यहाँहरूले।
समाजको आवाज.com।